जसको घरमा छोरी छैन त्यसले चाहिँ बुहारीलाई छोरी बनाउँछ। आज इबीमा चढ्यो, भोलि टिभीमा आउँछ साथीहरू। दासी बनाउनु ल्यायो र काम गराउनु ल्यायो र तैँले चाहिँ मलाई तपाईँ भनेको छ त। झगडा पऱ्यो डिभोर्स गर्ने बरु मन नमिले होइन। मेरो मात्रै हो कि अरूको नि हो थाहा छैन है, तर मेरो लास्ट साथीहरू नमस्ते, welcome back to my channel Dipika vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। मौसम हेर्नु यतातिरको यस्तो चहल पहल छ। हामी चाहिँ फेरि बारीमा आएको क्या। हिजो अस्ति चाहिँ आराम गरेँ, हाम्रो चाहिँ टोटलै सकिसक्यो नि त, सकिसक्यो। अनि यो चाहिँ हामीले बिउ राखेको थियो नि त, अनि यो बिउ राखेको ठाउँतिर चाहिँ मलिलो मलहरू हुन्छ नि त, मलिलो माटोहरू हुन्छ हो, त्यहाँ पनि रोप्दिनँ त, कोदो नभए नि नल मात्रै भए नि हुन्छ भनेर भन्यो। अनि त्यही भएर हामी यहाँ खन्न आएको, खनौँ रोपौँ। आज एक दिनमा चाहिँ सक्दैन, फेरि आज एक दिनमा सक्दैन, अब एक दुई दिन कति लाग्छ। फेरि पनि हामी तिनजनै त हुने होइन, अरू त को छ र। नाटक चाहिँ आउँछ ल साथीहरू। हेलिकप्टर हेलिकप्टर हेलिकप्टर, ऊ त्यहाँ ऊ हेलिकप्टर हेलिकप्टर। आ त्यहाँ त माचो छाडा पर्छ फेरि म त है साथीहरू। माथि खन्नुपर्ने कुरै नबुझी कुकुरले त्यहाँ खनिसकेछ। अब हामी मासतिर लाग्नु पर्यो। हाम्रो टोल, हाम्रो घर। ए
न्यु मै एसे।
आप्च्या तल गयो जा। ठुलो कुरो नगर, त्यसले खन्छ भने पनि खनिदिन्छु भाइ, सक्दैन। आइज, मेरो हातमा प्लास्टिक छ है, कोदालो बोक्ने फुर्सद छैन।
ल्याए प्लास्टिक थोरै।
तेरो र मेरो ल्यायो। ए आँखे,
तैँले चाहिँ मलाई तँ भन्ने।
तैँले चाहिँ मलाई तपाईँ भनेको छ त, तँलाई तँ भन्नलाई कुन छ आइतबार हो र मलाई? कति नै ठुलो बडै मान्छे जस्तो लाग्यो कि हो माछालाई होइन त गाइज।
नगर्नु मासु।
हगुर नगर्न, झरनामा आएको मान्छेहरू
माख्लो गर नि हो।
होइन होइन भने त्यो ऊ बच्चुरामहरूको हो।
साउनी।
हावा हावा कुरो गर्छ गाइज।
त्यहाँ त कति कति गयो भिनाले बाइक ल्यायो भने तर म लगेर जानुपर्छ है।
त्यस्तो बाइक बोकेर लगेर जान्छ।
गए म लगिहाल्छु नि म।
अब आउँछ होला एक हप्ता जतिमा,
एक हप्ता त्यो बेला त म गइहाल्छु।
5-6 दिनमा आउँछ कि के थाहा के गर्छ।
आज आएको त आज राति जान्थेँ बरु।
हिजो काम रहेनछ, हिजो आउने भन्दै रहेछ, आएन पछि त।
आएको भए त जाने।
आज थियो नि त, आज थियो नि त अनि फेरि काम,
मेला छ।
आज मेला रहेछ नि त, अनि भ्याउँदैन नि त, त्यही भएर आएन।
यो मकै हाम्रो होइन?
हाम्रो त हो।
यो किन यता नखाने त मैले?
अँ हौ,
के खने हो?
यता ब्याड देखेन, बिउ उखेलेको देखेन, बिउ थियो।
होइन भने त्यो मकै छ खने होइन, खने होला।
ए आँखे,
त्यो त क्यामेरा क्वालिटी आउँदैन। भर्खर एक वर्ष भयो।
जस्तो सुकै क्वालिटी आओस्, भ्युज नजाओस्, भिडियो कन्टिन्यू गर्ने हो काले हेर भनेर भन्ने थिएँ कि।
Never give up.
Never give up. तर खै काले यो यतिको ठिकै होला, अब कुनै बेला त राम्रो आइरहेको जस्तो देख्छ फेरि।
गोप्रो किन्नुपर्ने।
यो अगाडिको चाहिँ त्यो ग्लासले गर्दा नै नराम्रो आएर हो, यो पछाडिको नि एक वर्ष बढी भयो काले यो मोबाइल ल्याएको।
आमा जो घ्यानु खोइ त के हो क्या?
हो त, हाँ यो मोबाइल ल्याएको कहाँ एक वर्ष मात्रै हुनु त, एक वर्ष बढी भइसक्यो नि।
सरप्राइज ल्याएको थियो।
1.5 वर्ष 2 वर्ष जति भएपछि क्यामेराहरूको क्वालिटी घट्दो रहेछ कि। मेरो मात्रै हो कि अरूको नि हो थाहा छैन है, तर मेरो चाहिँ पहिला पहिला त क्यामेरा राम्रो आउँथ्यो, अहिले त लास्टै नराम्रो आइसक्यो कि।
अहिले त घट्दैन भाइ, आइफोन सर हो।
आइफोनै हो भन्न बरु,
आइफोन सर।
के गर्नु साथीहरू, गरिब पर्यो है, त्यही भएर यस्तो बिजोग भइरहेछ। क्यामेरा किन्ने औकात छैन त, त्यही भएर
भ्युवरहरूलाई आउनु भन्नु।
झर्ना आउनु, त्यति हो। यहाँ चाहिँ एकदम रमाइलो छ साथीहरू, घुम्न आउनु होला है, त्यही हो, अरू त भन्नु केही छैन। हामी गएर प्रमोट गरिरहेकै छौँ कस्तो छ भनेर।
सामाकोसीबाट एक घन्टाको बाटो पनि छैन।
आउनु न। सामाखुसीबाट बाइकमा त अब स्पिड चलाउनेले त एक घन्टा नि छैन।
कहाँ आधी घन्टा पनि छैन।
आधी घन्टा चाहिँ छ है।
यो तल आउँदा।
यो तल आउन चाहिँ अलि अफ रोड छ नि त, अफ रोडमा त त्यहाँ आधा घन्टा त लाग्छ यार। यो अफ रोडमा आधा घन्टा अलि लाग्दैन कि, तर त्यो रामकुमारको पसलदेखि सामाखुसीसम्म पुग्नलाई 45 मिनट, 40-45 मिनट लाग्छ।
बसमा। केमा, बाइकमा?
बसमा, गाडीमा, इबीमा। इबीले त लाउँदैन तर त्यति नै।
आज इबीमा, भोलि टिभीमा।
आज इबीमा चढ्यो, भोलि टिभीमा आउँछ साथीहरू। इबी नचढ्नेमा त अब भनेर भन्दिनँ, इबी त फेरि आउँदैन नि त गाडीहरू यहाँ अहिले त्यति साह्रो, अनि त्यही भएर इबी त चढ्नै पर्छ क्या।
पहिला जस्तो बस नै आउँदैन।
बसहरू नै छैन अहिले। झगडा पऱ्यो डिभोर्स गर्ने बरु, मन नमिले होइन, त्यो मान्छे काट्ने त्यो ह्यान त्यान गरेर बस्ने होइन क्या, मन नमिले डिभोर्स गर्ने, छुट्टै छुट्टै बस्ने, त्यही हो मेरो चाहिँ।
कहाँ? त तेरो बाटो म मेरो।
न डिभोर्स गरेपछि बुढीले यति यति लाख पैसा दिए भनेर भन्ला भनेर काट्यो हो कि जे नि हुनसक्छ नि अहिलेको समाज, अहिलेको केटाहरू होइन। तर केटाहरूको मात्रै गल्ती नै हुँदैन, केटीहरू बिग्रेर हिँडेको नि हुनसक्छ, अनि त्यही भएर मारे नि हुनसक्छ। तर केटा अरूसँग लागेर आफ्नो घरको बुढीलाई पिट्या पनि हुनसक्छ, जे पनि हुनसक्छ है साथीहरू। अरूको घरको कुरा हामीलाई थाहा हुँदैन होइन, जस्ट हामी बोल्ने मात्रै हो, पतर पतर होइन, त्यही हो। आफ्नो घरको कुरो त आफ्नै घरको घर आएपछि त थाहा हुँदैन, अर्काको घरको के थाहा है। त्यही हो साथीहरू, अब खन्नु पऱ्यो, गफ गफ धेरै भयो, खन्न सुरु गर्नु त तेरो बाउ हेरिरहेको
ल बाबा बिहे गरौँ न।
तेरो बाउ हेरेर बिहे गराउन, कोसँग बिहे गराउनु भने भ्युवर्ससँग हो कि मैले बिहे गराउनु भनेर सुनिरहेको।
तेरो बाउ चाहिँ नभन् के अरे? खोइ किन गर्नु हौ बे अहिले?
बिहे गरेर त्यसरी बुढी काट्नुपर्छ चट्टै, असल हातमा काटिदिन्छु म त फेरि, हातको ल्याम्म काटिदिन्छु त्यसरी अर्काको छोरी ल्याएर हात हाल्ने ल्या लु यस्तो गर्ने मुलालाई त फेरि तँलाई त हो नि।
आफ्नो ज्यान हो यार, त्यसको पनि ज्यान हो। मलाई भने तैँले बाबा मलाई काट्छस् चला।
अनि अब बिहे गरेर ल्याएपछि त तेरो त जिन्दगी भयो नि त, अनि तैँले कुटपिट गरेर लहर्ने माइती मात्रै पठाउने त्यसो गर्न त मिलेन नि त अर्काको छोरीलाई।
सुन त, सुन न, ए सुन, म एउटा कुरा भन्छु होइन, इफ मैले जाँड खाएर बुढी कुट्यो भने तैँले मलाई के गर्छस्?
तँलाई कुट्छु नि मैले झ्याउ गालामा झ्याम झ्याम, किनभने अब हामी पनि बुहारी भइसकेर गइसकेपछि त अर्काको घरमा के हुन्छ कसो हुन्छ भोग्छु नि त। अनि तेरो बुढी नि यहाँ होला, हाम्रो बुहारी होला, अब ऊ पनि नयाँ मान्छे, कुरा सिक्दै जान्छ, बानी बेहोरा अब कस्तो छ त्यो पछि बुझ्दै गएपछि उसले नि सब चिज सिक्दै जाला, हामीले नि अलिअलि सिकाइन्छ, आमा बाउले सिकाइन्छ। सिक्दा सिक्दै पनि यो मिलेन त्यो मिलेन क्यार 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 गरेर किचकिच गर्न थालेर तैँले पनि जाँड रक्सी खाने त्यस्तो गरेर पिट्न थाल्यो भने त अर्काको छोरीलाई घरमा यहाँ ल्याएर पिट्नलाई ल्यायो हो त, दासी बनाउन ल्यायो हो र, कहाँ मार्न ल्यायो हो र?
दासी बनाउनु ल्यायो र?
जति आफ्नो छोरीलाई माया गर्छ नि हो त्यति नै बुहारीलाई माया गर्न सक्यो भने आफू सासू नभएर आमा बन्न सकिन्छ क्या। आमा बनाउँछ त्यसले, आमा हो कि होइन?
एकदम एकदम एकदम। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, बुहारीले कस्तो व्यवहार आमालाई देखाउँछ त्यो अनुसार भर पर्छ कि धेरै कुरा चाहिँ।
होइन,
बुहारीले राम्रो गर्यो भने आमाले सासूले राम्रै गर्छ क्या।
सासूले राम्रो गरे बुहारीले राम्रो गर्छ। अनि के बुहारी चाहिँ पछि लाग्ने लाग्ने अनि माया गरिरहने यस्तो एन त्यान त्यस्तो भने बुहारी त यस्तो उस्तो भनेर कुरा काटेपछि त अनि बुहारीसँग कुरा मिल्छ त? सासु बुहारीको मिल्नु पर्यो नि। सासूले माया गरे बुहारीले नि गर्नु पर्यो, बुहारीले माया गरे सासूले नि गर्नु पर्यो,
छोरी र आमा जस्तो हुनु पर्यो।
आमा छोरी बन्नु पर्यो। यो मलाई जहाँसम्म लाग्छ जसको घरमा छोरी छैन त्यसले चाहिँ बुहारीलाई छोरी बनाउँछ, जसको घरमा छोरी छ त्यसले चाहिँ बनाउन सक्दैन छोरी बुहारीलाई छोरी। मलाई चाहिँ त्यस्तो लाग्छ।
हाम्रो घरमा त
हाम्रो घरमा चाहिँ खोइ अहिलेसम्मलाई चाहिँ सायद बुहारी कस्तो आउँछ बुहारी अनुसारको व्यवहार हुन्छ भनेको छ हाम्रो आमाले। न के थाहा, सबै सासूहरू त्यस्तै हुन्छ भन्ने पनि छैन है।
बुहारी आमा राम्रो त राम्रो छ मान्छे।
आमा बुझ्ने त बुझ्ने जस्तो लाग्छ, तर छोरी छोराहरूलाई त बुझ्ने भइहाल्छ नि, पछि बुहारीलाई पो के पो गर्छ नि।
गफ बढी भयो साथीहरू, अब म खन्छु। योसँग कुरा गरेर बस्यो भने दिन बित्छ साथीहरू, त्यही हो, अब खन्छु हामी।
चलो।
चलो।
स्कुलको पानी लास्टै। कस्तो धमिलो आइरहेको क्या।
कस्तो क्यासेबाटीले फोक्राउनु खोइ त ठिकै मार्सेल मजाले क्यासे बटिया ना मलमुगो न त न तैदा चु बाजु ला जासु अन्त ला त बुवा
हामीले यति खनेर सक्यो, अब तल गएर बाँकी छ। तल गएर सकेपछि आज काम सकिन्छ हाम्रो।
सक्यो। फेरि भोलिको
भोलि चाहिँ फेरि कहाँ रोप्ने हो थाहा छैन।
तल दुई गरा छ त योभन्दा तल
कहाँ ए तल्लो आजै सकिन्छ कि के थाहा।
सक्दैन। आज यो र यो मात्रै गर्ने हो कि
हाम्रो चाहिँ अब बिउ पनि धेरै छैन होइन,
गोप्पा है कति छ घरबारी चाहिँ हाम्रो चिरी च्याट्ट अस्ति भएको हो होइन,
बिउ धेरै छैन होला। अस्ति चाहिँ लगभग 6 बजीसम्म, 10:30 बजीदेखि होइन, 10:30 बजीदेखि नन स्टप 6 बजीसम्म खन्यौँ।
6 बजीसम्म है। 10:30 बजीदेखि ननस्टप भएको आयो।
रिजल्ट नै छ यहाँ, तर ठिकै छ, कहिलेकाहीँ खन्नुपर्छ। लाठे भइसक्यो। पहिलाको मान्छे भए बाउको छोरा ए बाउ ए बाउको छोरा ए बाउ ए छोराको बाउ भइसक्यो, तर पनि ठिकै छ।
खन्नु पऱ्यो नि, बाउको छोरा भइसक्यो, बाउको छोरा भइसक्यो, उहिलेको मान्छे भयो, गाह्रो छ।
चाहिँ दुइटा हो, रोपार चाहिँ एउटा हो, एउटा लाठे यो डाँको भइहाल्यो।
कति दिन भइसक्यो त्यस्तो भन्ने
तर बादल आज राम्रो देखिरहेको ल,
लाजा च्याठा
पानी पर्न लाग्यो केटो,
पर लाग्यो भने बा परिसक्यो, बरु छिट्टाइ पनि सक्यो।
पानी छिटाइसक्यो। तल गएर पनि गर्नुपर्ने होइन,
बिउ बढी हुन्छ भने गर्नुपर्छ नपर्छ।
तल गएर पनि खन्नु पर्ने छ अरे। अब फेरि पानी परिसक्यो, पानीमा खन्न एकदमै मन लाग्दैन। त्यसरी आमा।
जसले भिडियो अन्तिमसम्म हेरिदिनु भयो मिठो कमेन्ट छोडिदिनु होला होइन। अब कमेन्ट गर्न चाहिँ नडराउनु कि साथीहरू, म राम्रो होस् नराम्रो होस् कमेन्ट पचाउन सक्छु कि, जे होस् तपाईँहरूको मनमा लागेको प्रतिक्रिया चाहिँ दिन सक्नुहुनेछ तपाईँहरू। त्यही भएर नहिचकिचाइकन कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है। ल आजको भिडियो चाहिँ यतै इन्ड गर्छु म चाहिँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला।